चारजना हुन्छ, खर्च प्रधानजी अनि एलासजी अनि हजुर दुईजना बहिनीको सबै उहाँले गर्नुहुन्छ।
तपाईँहरूले चितवन अस्पतालमा कति दिन राख्नुभयो?
हजुर, एक हप्ता, एक हप्ता।
चितवन उहाँबाट 2 दिन भयो ल्याएको। उहाँको अस्पतालमा हुँदाखेरि बोल्न सक्नुहुन्थ्यो?
हजुर, अहिले
अहिले पनि बोल्नुहुन्छ?
उहाँभन्दा यहाँ अलिक राम्रो बोल्नुहुन्छ।
के भन्नुहुन्छ, घटना कसरी भयो भने सोध्नु भएको बेला के भन्नुहुन्छ?
घटना कसरी भयो भने त्यही म बजारबाट आएको थिएँ, त्यही दुश्मनी कारणले अब बजारबाट आउँदाखेरि बाटोमा आउँदाखेरि अब कपालमा समातेर पहिला एसिड खनायो टाउकोबाट, अनि त्यसपछि छुरी प्रहार गर्यो। त्यहाँको समाजमा गाउँले मैले चिच्याएँ, कराएँ, गुहार मागेँ, त्यहाँको कसै मान्छे आएन, मलाई कसैले सहयोग गरेन, हेल्प गरेन। मेरो दुईवटा बहिनी थियो, साली थियो, उनले हेल्प गरे मलाई। एम्बुलेन्स भनेर ट्याक्सी बोलाएर तपाईँको अब मध्यबिन्दु हस्पिटलमा त हल्का ट्रिटमेन्ट गरेर अनि भरतपुर अस्पतालमा लगेको।
भनेपछि त्यस्तो गर्दा नै सहयोग गर्ने मान्छे कोही भएन चिच्याउँदा कराउँदाखेरि चाहिँ उहाँलाई सहयोग गर्ने कोही भएन।
कोही पनि कोही पनि भएन। तपाईँको त्यहाँबाट चिच्याइदिएको भए एक मिनट लगभग यहाँबाट यतै बाहिर गइदियो ल यहाँ चक्कु प्रहार भयो होइन, एसिड छर्यो, यहाँबाट यहाँ त्यहाँ बाहिर गएछ छ नि त हस्पिटल, त्यहाँसम्म मेरो घर चाहिँ यति छ। त्यहाँसम्म मान्छेहरूले होइन चिच्याइदिए भएदेखि त मैले अलिकति आइन्थेँ। अब त्यहाँबाट पनि मान्छेले कसैले अब सहयोग गरेन।
अनि त्यो मान्छेले चाहिँ किन हानेको रहेछ? आज उसलाई त प्रहरीले पक्राउ गरिसकेको छ होइन?
पढाइ भन्दा आफै सँगसँग गर्नुभयो,
त्यही त आफै आत्मसमर्पण गरिसक्यो। अनि तपाईँ चाहिँ यहाँ पनि अलिअलि सोधपुछ भयो होला, किन पक्राउ गरेको रहेछ, केही थाहा पाउनुभयो? के अरे किन हानेको रहेछ?
केही थाहा पाएन, केही थाहा भएन।
त्यो दुश्मनी के दुश्मनी रहेछ?
दुश्मनी कारण भन्छ, अब के हुन्छ थाहै भएन।
तपाईँसँग त केही दुश्मनी हुनु पऱ्यो।
पहिला पनि अलिअलि हल्का हल्का हुन्थ्यो, त्यही घर छिमेकी साँझको बारेमा, त्यही बारेमा हो कि के हो।
अनि के अरे तपाईँको श्रीमतीलाई उहाँले चाहिँ के पछ्याइराख्नुहुन्थ्यो भन्ने पनि आएको थियो हो?
त्यस्तै पछ्याइराख्ने रे। अब के हो, हिँड मसित बिहे गर्छस् भने गर, नभए तेरो तँलाई पनि मारिदिन्छु, तेरो बुढाले मारिदिन्छु भनेर पनि गरेको
भनेपछि तपाईँको विदेशबाट आएपछि उसले चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ बिहे गर्नको लागि चाहिँ दबाब दियो, नत्र मानिनस् भने त तेरो शाखा सन्तान सबै सफा गरिदिन्छु भने।
हजुर हजुर, त्यस्तो गरेर धम्की।
अस्तिको दिन तपाईँले मलाई त्यही पनि भन्नुभएको थियो।
हजुर,
भनेपछि उसको एसिड हान्नुको कारण चाहिँ त्यो रहेछ।
त्यही हो।
उसको चाहिँ आफ्नो श्रीमती छैन।
त्यसले श्रीमती छ, उसले डिभोर्स दिएको।
कति भयो उहाँको डिभोर्स भएको?
डिभोर्स भएको भर्खर एक महिना 2 महिना भयो।
कति वर्षको मान्छे हो त्यो हान्ने?
त्यो अहिले 35 वर्ष।
35 वर्षको है। अनि अब हुन्छ नि त, तपाईँ त विदेशबाट एक महिनामा आउनुभयो, यत्रो खर्चहरू सबै सिद्धियो कमाएको। अब तपाईँको छोरा एउटा छोरा एउटा छोरी छ पनि भन्नुभएको थियो। अब सबै कुरा गर्नको लागि त तपाईँको यत्रो वर्षको कमाइ पनि सकियो। अब चाहिँ हुन्छ नि त सजाय के होस् भन्न चाहनुहुन्छ तपाईँलाई? अब क्षतिपूर्ति चाहिएला अथवा के छ तपाईँको माग के छ?
सजाय त मेरो मागो त्यही छ। अब त्यसलाई पनि जस्तो अब एसिड हानेछ होइन, त्यसलाई पनि त्यस्तो एसिड हानेछ भने चक्कु प्रहार गरिदिनु, त्यही हो मेरो। सरकारले अब सहयोग गरिदियोस्, त्यही हामी न्याय दिलाइदिनु पऱ्यो, त्यही हो। गरिब मान्छे अब काम गरेर खाने मान्छे।
भनेपछि तपाईँलाई चाहिँ अब जस्ताको त आफूलाई जस्तै गर्नु पऱ्यो भन्ने माग छ।
हजुर हजुर
अनि अहिले चाहिँ के अरे यहाँ ल्याइसकेपछि उहाँहरूले सहयोग गर्नुभएको छ भन्नुभयो। उता चितवन अस्पतालमा चाहिँ अलिकति गाह्रो थियो है तपाईँलाई।
हजुर, गाह्रो चित्त नचल सबै हाम्रो पैसाले हाम्रै लगानीले गरेको।
अनि डाक्टरले के भन्नुभएको छ?
कहाँ यहाँको डाक्टरले के भन्नुभयो, सबै उहाँ दिदीहरूले गर्नुभएको छ चारजनाले, अब यताउति गरिदिनु भएको छ, हामी धेरै सजिलो छ, अब राम्रो छ।
यहाँको डाक्टरले के भन्नुभएको छ? उहाँको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ के भन्नुभयो?
स्वास्थ्य अवस्था पनि ठिकै छ, अब भित्र सबै कुरो ठिकै छ, अहिले केही आत्तिनु पर्दैन। हामी शुक्रबारबाट अब अपरेसन चालु गर्ने भनेको छ।
शुक्रबारबाट अपरेसन। अब उहाँको पहिलाको जस्तो अवस्था त हुँदैन होइन, अब चोटहरू पनि लागेको छ, अनि त्यसमाथि एसिडले अनुहार पनि बिग्रेको छ हुन्छ नि त। अब तपाईँलाई चाहिँ अब के लाग्छ, अब हुन्छ नि त अलिकति यो घटना यस्तो भयो के हुन्छ नि तपाईँको एउटा महसुस हुन्छ नि, अनुभव के छ?
अब अनुभव त केही छैन, पहिला जस्तो अब फेस हुँदै हुन्न अब होइन, अब जति गरे पनि अब लाखौँ करोड गरे पहिला जस्तो त हुँदै हुँदैन। अब
अब विदेश जाने योजना छ कि छैन?
विदेश जाने योजना मेरो छैन, मलाई चाहिँ म निरोगी छु होइन, निरोगी मान्छे विदेश गरे पनि केही काम छैन। सुगर भएको मान्छे अब जे पायो त्यही विदेश यता उता धापेर खाने होइन, त्यही भएर विदेश नजाने, अब यतै केही गर्ने भनेको।
उपचार गरेर त विदेश जाने तपाईँको योजना थियो होइन?
हजुर, उपचार गरेर केही गरौँला भन्ने उद्देश्य थियो, लेकिन अब यस्तो घटना भयो, यस्तो घटना भएपछि अब 4-5 वर्ष त लाग्छ अब यतातिर यता बनाउन, उपचार गर्नलाई।
योजना थियो। अब
अब
यो घटना नभएको भए चाहिँ तपाईँ विदेश फेरि जाने प्लानमा हुनुहुन्थ्यो।
हजुर, उपचार गरेर जाने तयारी
अनि अब भनेपछि तपाईँको उपचार कहिले गर्ने भन्ने ठेगान छैन।
ठेगान छैन।
तपाईँ के अरे साउदी अहिले साउदीबाट आउनुभयो है? के अरे मलेसियाबाट?
नै मलेसिया।
मलेसिया गएको त एक वर्ष मात्रै भएको होइन
1 वर्ष भयो, 1.5 वर्ष भयो।
ए अनि कमाइहरू कस्तो थियो? अहिले तपाईँसँग ऋण छ कि छैन? ऋण तिर्नुपर्ने छ?
ऋण भन्नाले ऋण त छ, 3-4 लाख रुपियाँ छ।
अझै ऋण पनि तिर्नु छ? छोराछोरी कतिमा पढिरहेछन्?
छोरा 6मा, छोरी चाहिँ 4मा।
कति वर्ष भन्नुभयो? 13 वर्ष।
छोरा चाहिँ 13 वर्ष, छोरी 7 वर्ष।
छोरी 4मा पढ्ने? ए उनीहरू यहाँ छैनन् है, गाउँमै छन्। उनीहरूले फोन गर्छन् होला नि त?
दाइ नै मैले फोन गर्छु, कहिले उताबाट पनि फोन गरिरहेको
के भन्छन् छोराछोरीले? के
के हुन्छ अब कहिले आउने बाबा भन्नुहुन्छ, त्यही हो, मम्मीले के कस्तो छ भन्नुहुन्छ।
ए अनि छोराछोरीले के भन्नुहुन्छ?
ठिकै छ, राम्रो छ, आत्तिनु पर्दैन भने त्यही हो। अब हौसला दिने अब के हो।
यस्तो भयो भनेर त उनीहरूले थाहा पाए कि देखे कि छैनन् त्यसले?
त्यो बाबुले चाहिँ देख्यो, नानीले चाहिँ थाहा छैन।
ए छोरीले देखेको छैन
छोरीले देखेको छ।
भनेपछि ठिकै छ, अब केही दिनमा आउँछ भन्नुहुन्छ।
हजुर।
उहाँ कोसँग बसिरहेछन्?
ए दाइ भाइसित आमासित सँगसँगै,
ए
कहिले यता कहिले उता सँगसँगै के के भन्छ दाइ।
कति 15 दिन जति भयो है यो घटना घटेको?
हजुर, 8 गते हो क्या
8 गते भनेपछि आज 15 दिन भयो, 2 हप्ता भनौँ न। यो 2 हप्ताको बिचमा हुन्छ नि त, तपाईँले सबभन्दा गाह्रो परेको दिन अथवा अप्ठ्यारो परेको दिन हुन्छ नि त, अति गाह्रो महसुस गरेको दिन चाहिँ कुन दिन हो?
हजुर। सुरुकै दिन भनौँ न, अब धेरै टेन्सन लिएको दिन भनौँ न। कसैले त्यतिखेर अब हतारमा आइयो, पैसा पनि थिएन है, डक्टरले पनि त्यति ट्रिटमेन्ट गर्न मानेन, औषधि दिन पनि अब डक्टरले बाहिर अब त्यति दिन मानेन। त्यही हो सुरुको दिनै अब।
उपचार गर्न मानेनन् नजिक अस्पताल?
हजुर, उपचार गर्न भन्नाले अब औषधि दिन मानेन डक्टरले पनि त्यस्तै अब काउन्टरमा पैसा नबुझाएसम्म हामीले केही गर्नु पर्दैन त्यो चाहिँ
त्यो कहाँको अस्पताल हो? चितवनको? ए त्यो सुरु दिन चाहिँ त्यस्तो भयो है।
हजुर।
ए
त्यही अब एम्बुलेन्सको जुन एम्बुलेन्समा ल्याइयो उहाँ ड्राइभर उहाँ गुरुजीले चाहिँ सहयोग गर्नुभयो, पैसा उहाँले पनि पैसा हालिदिनु भयो। अनि म चाहिँ राति 12 बजी आएर उहाँलाई अनि बेलुका
ए एम्बुलेन्सको गुरुले सहयोग गर्नुभयो।
हजुर।
ए हुन्छ नि त, अरू तपाईँलाई केही भन्नु मन लागेको कुराहरू केही छ यो घटनाको बारेमा?
अरू चाहिँ के भने अब सरसरी हेर्न पऱ्यो हामीले होइन। अब म पनि त्यति अब कमजोर छु, आर्थिक स्थिति कमजोर छ होइन। मेरो पनि म पनि रोगी मान्छे, म आफै उपचार गर्न आएको अब होइन। अब त्यही अब के छ के हो।